र अन्त्यमा किराँत याक्थुङ चुम्लुङले जे जस्ता कामहरू गर्दैछ अहिले, यो किराँत याक्थुङ चुम्लुङ जन्मिनुभन्दा अगाडि लिम्बुवानमा हाम्रो आनिपान लिम्बूहरूको भाषा जोगाउन, गुरुङहरूको भाषा जोगाउन, पश्चिममा मगरहरूको भाषा जोगाउन धेरै गाह्रो थियो। मगर साथीहरूले चित्त नदुखाउनु होला, अहिले पनि उहाँहरूको भाषा धेरै कठिन छ, एकदमै त्यो हिन्दू संस्कृतिबाट त्यो धेरै तपाईँको शोषित पीडित छ मगर भाषा, संस्कृति पनि त्यस्तो छ। लिम्बू भाषालाई पनि त्यसरी नै आक्रमण भयो, बार बार आक्रमण भयो। अहिले जस्तो भाषाको कुरा गर्ने, अहिले जस्तो संस्कृतिको कुरा गर्दाखेरि त्यतिखेर थुन्थ्यो। त्यस्तो कठिन स्थितिमा किराँत याक्थुङ चुम्लुङ थिएन, तर पनि हाम्रा अग्रज दाईहरूले चाहिँ एउटा योगदान गर्नुभएको छ हाम्रो लागि, हाम्रो भाषाको लागि, यो ढोलको लागि, यो चाहिँ सिलाम साक्माको लागि चाहिँ हाम्रो पुर्खाले लड्दै आउनुभएको छ। त्यो अर्थमा आज हामीले बोक्न पाएका छौँ। त्यस्तै व्यक्तिहरूमा पर्ने एकजना दाई हुनुहुन्छ वीर नेम्बाङ दाई। उहाँले सिङ्गो आफ्नो चाहिँ जिन्दगी लिम्बुवान आन्दोलन, लिम्बू भाषाको चाहिँ नि उत्थान, लिम्बू संस्कृतिको उत्थानमा खर्चिनु भएको छ। र यो भाषाको आन्दोलन गर्दा, लिम्बुवानको आन्दोलन गर्दाखेरि उहाँ दर्जनौँ पटक नेपाल सरकारबाट चाहिँ थुनामा पर्नुभएको छ, एरेस्ट हुनुभएको छ, नजरबन्दी हुनुभएको छ। यतिसम्म कि उहाँ 10 वर्ष जति नेपालबाट देश निकाला भएर चाहिँ भारतको सिक्किम र दार्जिलिङमा बस्नुभएको छ। उहाँका सन्तान कोही हुनुहुन्न। आज दुर्भाग्यवश उहाँको श्रीमती आशा नेम्बाङ भाउजूलाई बोन म्यारो भएको छ र उहाँको उपचार चाहिँ सकेसम्म चाँडो गर्नुपर्ने, करिब नेपाली 20 लाख लाग्ने चाहिँ डाक्टरको सल्लाह रहेको छ। र उहाँले उपचारको लागि आह्वान गर्नुभएको छ किराँत याक्थुङ चुम्लुङलाई, सबै लिम्बूहरूलाई र सहयोगी मन हुने समाजसेवी उद्योगी मित्रहरूलाई आह्वान गर्नुभएको छ, मेरो श्रीमतीको बचाउको निमित्त सहयोग गर्नुहोस् भनेर। त्यसो भएको हुनाले हामीले सक्छौँ भने दुई चार पैसा उहाँलाई सहयोग गरौँ। यदि उहाँलाई सहयोग गरौँ भने वीर नेम्बाङ दाईले अझ 5-10 वर्ष लिम्बू भाषाको उत्थानको निमित्त, लिम्बुवान आन्दोलनको लागि अझै सहयोगी भूमिका खेल्नुहुनेछ। र उहाँलाई सहयोग गरौँ भने यहाँ उपस्थित युवाहरू जो आज चुम्लुङमा लाग्दै हुनुहुन्छ, जो लिम्बुवान आन्दोलनमा लाग्दै हुनुहुन्छ, उहाँलाई पनि उत्प्रेरणा हुन्छ। जिन्दगीभरि लागेको वीर नेम्बाङको चाहिँ बुढीलाई लास्टमा पर्दाखेरि उपचार खर्च भएन भने हामी किन लाग्ने भनेर आज नेतृत्वमा आउँदै गरेको युवाहरूले सोच्न सक्छ। ती युवाहरूको माङ्गेना ढल्न नदिन, उहाँलाई उत्प्रेरणा दिनको निमित्त पनि वीर नेम्बाङ दाईको श्रीमतीले बचाउन आवश्यक छ। यस अर्थमा हामीले जति सकेको उहाँलाई सहयोग गरौँ भन्ने यहाँहरूमा अनुरोध गर्दै अन्त्यमा यो कार्यक्रमले एकदमै चुस्त राम्रो टिम छानेर जाओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। सेवारो।